जबसम्म तँलाई देखेर मेरो मनमा बलेको आगो शान्त हुँदैन तबसम्म म तँलाई घृणा गरिरहन्छु।
लाज तपाईँलाई लाग्नुपर्ने हो प्रधाननी। आफ्नो छोराले गरेको गल्तीलाई ढाकछोप गर्दाखेरि तपाईँको छोराले सानो गल्ती गरेको छैन, बुझ्नुभयो?
हजुर जानुहोस्, एड्रेस गर्नुहोस्।
अरूको दुःख पीडामा सधैँ मजाक बनाउने तेरो दाइ र आमाले जे जस्तो गरे पनि म सबै कुरा भुलेर म तँलाई मनैदेखि सहयोग गर्न चाहन्छु। यदि तैँले चाहन्छस् भने बाँकी तेरो विचार।
म रोएर कमजोर भएर होइन, दिमाग लगाएर जसरी भए पनि मेरो छोरालाई मैले जेलबाट निकाल्नै पर्छ। छाड, म खोज्छु।
होइन फुपू, पर्दैन, तपाईँ किन दुःख गर्नुहुन्छ, म खोजिहाल्छु नि।
यस्ता मुसा त मैले समातेर उत्तिखेर फालिदिन्छु। छाड।
होइन कि फुपू, पर्दैन कि हजुर किन दुःख गर्नुहुन्छ, म पछि खोजिहाल्छु नि।
Powered by New Life Ayurveda.
हरेक रोगको उपचार जीवनमा देखाउनेछ चमत्कार।
जीवनमा देखाउने चमत्कार।
के हो यो? कसरी आयो हाम्रो घरमा रक्सीको बोतल?
मलाई के थाहा कहाँबाट आयो।
सत्य सत्य बोल। यो रक्सी त म कहिले खान्न, आमाको त कुरै छोडौँ। कसले लिएर आयो यो?
तिमी पहिला शान्त भएर बस बासु, म सबै कुरा भन्छु। यो रक्सी नि अस्ति तिमी सहर गएको बेला सुस्मिता र अञ्जना घर आएको थिए। उनीहरूले खा, फलफुलको जुस हो, केही हुँदैन भने मैले त खाइदिएँ।
तैँले आज सबै हद पार गरिस्। त यतिसम्म किसिस् भनेर मैले सोचेको पनि थिएन। अब त यो घरमा एकछिन पनि बस्नु पर्दैन। तेरा सामान पोको पारेर यो घरबाट अहिले निस्किहाल।
म सबै कुरा तिमीलाई बताउँछु भनेर सोचिरहेको थिएँ, समय नमिलेर मात्र हो। मैले अरूको कुरा सुनेर धेरै गल्ती गरेँ, मलाई माफ गरिदेऊ। मबाट गल्ती भएकै हो, म स्वीकार्छु। आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। मलाई एकचोटिलाई माफ गरिदेऊ बासु।
के हो बासु, के हो यो तरिका? किन रुवाबासी साँझ? कमसेकम घरमा पाहुना आला त 2 दिन चुप लाएर बस्नु। के गरे यो?
तपाईँ नबोल्नु आमा, अब यो एक सेकेन्ड पनि यो घरमा बस्दैन।
के भन्छ यो? यो घरमा नबसेर कहाँ जान्छ तैँले? तैँले बिर्सिस यो तेरी स्वास्नी हो भन्ने कुरा नि बिर्सिस? यहीँ बस्छ यो, कहाँ जान्छ नबसेर?
जहाँसुकै जान्छ, मलाई के को मतलब, तर यो घरमा बस्दै बस्दैन यो। अब
शान्ति, के गर्यौ तिमीले त्यस्तो? यो किन यति साह्रो रिसायो? यसरी रिसाउँदैन थियो। के भयो त भन, साँचो कुरा के हो? किन रोइरह भन्यो भन, के हो कुरो? के हो यो तरिका? घरमा पाहुना आइराखेको छ।
यसले कुन मुखले भनोस् यसको मुख पनि हुनु पर्यो नि। यसले गरेको हरकत थाहा पाउनुभयो भने तपाईँले मलाई त आफ्नो बुढी भन्न पनि लाज लाग्छ। यसले हाम्रो घरको इज्जतको ख्याल नगरी के हेर्नुहोस् त, घरमा ल्याएर रक्सी खाइछ।
के हो शान्ति, रक्सी खाएकै हो तिमीले? हँ, के हो साँचो कुरा?
अस्ति अञ्जनालाई र सुस्मिताले लिएर आएको थिएँ, मैले पनि कस्तो हुन्छ भनेर चाखेँ। मबाट गल्ती भयो के हो, एकचोटिलाई मलाई माफ गरिदिनु।
रक्सी छि छि छि, नाकै काटिछे नि।
कुन मुखले माफी माग्छ? अब त यो घरमा एक सेकेन्ड पनि बस्नु पर्दैन। गइहाल भनेको सुन्नेस्, जा।
मेरो कुरा सुन बासु, घरमा यसरी पाहुना आएको बेला त झगडा नगर। यति राति यो कहाँ जाओस्? अहिले फुपूले सुन्नुभयो भने के भन्नुहुन्छ ल त आफै भन् त। लोग्ने स्वास्नीको झगडा परालको आगो, आपसमा सल्लाह गरेर मिलाउनुपर्छ। त्यहाँमाथि शान्तिले माफी मागिसके त, गल्ती महसुस गरिसके त। यसरी गल्ती महसुस गरेर माफी मागिसकेपछि फेरि किन यसलाई झगडा बढाइरहन्छस् त? अहिले मुखा जे आयो त्यही बोलेर भोलि फेरि पछुताउनु पर्ला। छोडिदे यो कुरा, अगाडि नबढ अब, मैले भन्दैछु।
तपाईँ अझै पनि यस्ताको पक्ष लिनुहुन्छ आमा?
म एउटी महिला हो, एउटी महिलालाई एक्लो जीवन बिताउन कति गाह्रो हुन्छ, त्यो मैले भन्दा ज्यादा अरू कसले बुझेको हुन्छ। त्यसैले शान्तिलाई बाहिर निकाल्ने कुरा नगर बासु। शान्तिले रक्सी खाई र उनले माफी पनि मागिसके। ए बाबा, शान्तिको सट्टा तैँले रक्सी खाएर आएको भए शान्तिले तँलाई यो घरबाट निस्केर जा भन्न सक्थे? त आफै भन् त। म तँलाई यही कुरा सम्झाउने कोसिस गरिरहेको छु। पुरुषले गल्ती गर्यो भने पुरुषका हरेक गल्तीलाई महिलाले सहिदिनुपर्ने, चुपचाप माफ गरिदिनुपर्ने, चाहे त्यो जतिसुकै गम्भीर किन नहोस्। अनि महिलाले चाहिँ सानोतिनो गल्ती गर्यो भने भएभरको सजाय भोग्नुपर्ने। पुरुषले त्यही गल्ती गर्दा इज्जत नजाने, अनि महिलाले त्यही गल्ती गर्दाखेरि घर परिवार समाज सबको इज्जत जान्छ भनेर गाली गर्ने। यो त न्याय भएन बासु। न्याय भनेको बराबर हुनुपर्छ। त्यसैले म भन्दैछु, यो कुरालाई अगाडि नबढा, मिलेर बस तिमीहरू, आपसमा छलफल गर। पाहुनाको अगाडि अर्को बेइज्जत भएको म हेर्न सक्दिनँ, मैले भन्दैछु। राति हुँदो यसरी रुने होइन, जे हुनु भइसक्यो, अब भइसकेका कुरालाई लिएर यसरी झगडा गर्ने होइन। मैले भनिदिएको छु शान्ति, आइन्दा यस्तो गल्ती गर्ने होइन। अब सबै कुरा बिर्सेर मिलेर बस्ने तिमीहरू।
म योसँग मिलाएर बस्न सक्दिनँ आमा।
निक्लिनलाई नि बाध्य गराएँ। मलाई माफ गरिदिनु आमा। हुन त मेरो गल्ती माफीको लायक पनि छैन, तर अबदेखिबाट म तपाईँलाई दुःख दिँदिनँ। मलाई माफ गरिदिनु आमा, मलाई माफ गरिदिनु।
दुध पनि धेरै उम्ल्यो भने पोखिन्छ। म तिम्रो जीवनमा हुनु वा नहुनुको कुनै अर्थ नराख्ला, तर जोसँग तिमी जोडिएकी छौ, जोसँग जीवन बिताउन भनेर तिमी बिहे गरेर आएकी छौ, आज उसैले तिमीलाई घृणा गर्दैछ। तसर्थ जो तिमीलाई माया गर्नेछ, तिम्रो लोग्नेछ, उसँग सम्बन्ध सुधार्ने कोसिस गर। आफ्नो बानी सुधार, बाँकी समय सँगसँगै आफै ठिक हुँदै जान्छ।
ए बल्ल बुझे, भाउजूले घर छोडेर किन सहर गइन् भनेको त यस्तो भएर पो रहेछ। मान्छे मात्रै राम्री रहेछ, बेहोरा त खाल्टोमा खनेर पुर्ने जस्तै रहेछ नि। हे भगवान, यस्तो बुहारी त कसैलाई नपरोस्।
कस्तो लाज सरम नभएका मान्छेहरू पनि बस्छन् यो गाउँमा, कसरी मुख देखाएर हिँड्न सकेका होलान्।
हो नि, यस्ता जात्रेका सन्तानलाई के को लाज शरम हो र?
होइन, केही बोल्दैन त, जाँड फेरि पानी खान।
पानी पनि के खानु, यस्ता ज्यान माराका सन्तानको अनुहार हेऱ्यो भने दशा लाग्छ भन्छन्, खानु र भने।
खान मन लागे खाऊ, मन नलागे जाऊ। यहाँ बसेर नाना थरी सुनाउने होइन मलाई।
हेर हेर, अझ मुख चलाउँछ, कति लाज सरम नभएकी।
के को लाज शरम? लाज शरम त तिमीहरूलाई लाग्नुपर्ने हो, जस्तालाई त्यस्तै व्यवहार गर्ने त हो नि।
धेरै नकराए कुटाइ खालिस्, आज तँलाई बचाउने तेरो दाइ पनि छैन।
यहाँ आएर छोएर मात्र देखा त, धेरै धम्काउने होइन है। काम नपाएर अरूको कुरा काट्दै बस्ने नकचरीहरू।
के भनिस् रे? कसलाई नक्चरी भने कि तैँले?
यहाँ को छ र अरू? कसलाई भन्नु? तिमीहरूलाई नै भनेको।
ए, तैँले न्यु खोजेकै हो त? तैँले न्यु खोजेकै हो त?
न्यु त तिमीहरूले खोजेको नकचरीहरू।
अझै नकचरी भन्छस्?
पढिन्छ तिमीहरू, पढिन्छ मलाई भुटाउने, मलाई भुटाउने तिमीहरू।
ए, के गरेको तिमीहरूले? उता छोड छोड। दुई दुईटी भएर एउटीले भुताल्न लाज लाग्दैन तिमीहरूलाई? एउटै गाउँमा बसेपछि मिलेर पो बस्नुपर्छ। तिमीहरूमा अलिकति पनि मानवता भन्ने छैन। किन झगडा गरेको? उर्मिलाले के बिगारेकी छे? किन यस्तो व्यवहार गरेको?
त को छ यसको सपोर्ट गर्ने? हामीले कुटे पनि भूताले पनि के मतलब तँलाई?
म उर्मिलाको जो भए पनि एउटा केटीमाथि कुटपिट भइरहँदा हेरेर बस्ने मेरो मानवताले दिँदैन।
वाह वाह, आफूले कुट्दा पिट्दा चाहिँ हुने, हामीले चाहिँ केही गर्न नहुने? मुख सम्हाल भन् तेरो प्यारीलाई।
अब आइन्दा उर्मिलामाथि दोहोर्याएर यस्तो व्यवहार गर्यो भने राम्रो हुने छैन।
हेर्दै अञ्जना,
तपाईँले कति बाँकी?
यस्ता केटीहरूसँग मुखमुखी लाग्ने हो त? हिँड, म तँलाई घरसम्म छोडिदिन्छु।
नसोचेकै भयो प्रधान्नी आमा, राम्रो मान्छेलाई सबैले हेप्छन् भन्थे, हो रहेछ। कुमार सरले पनि सबै गाउँलेलाई राम्रै गर्नुहुन्थ्यो, आखिरी लास्टमा गाउँलेलाई पचेन।
त्यही त गोरे, मलाई त रातभरि निन्द्रा नि लागेको छैन भने आफ्नो छोरो के गर्दै होला? कतै पुलिसले कुटपिट पो गर्यो कि? लौ न गोरे, कुमारलाई जसरी भए पनि छिटो निकाल्न पर्यो। यो सब त्यो बासुको षड्यन्त्र हो। पुलिसलाई नाना थरी कुरा सुनाएर मेरो छोरालाई फसाइ छाड्यो। लौ न बाबु, पैसा जति लागे पनि लागोस्, मलाई मतलब छैन। जे गरी हुन्छ जसरी हुन्छ मेरो छोरालाई चाहिँ जेलबाट छिटोभन्दा छिटो निकाल्नु पर्यो। अब म त्यो बासुलाई देखाएरै छोड्छु, प्रधान खानदानसँग रिसिबी लिनुको नतिजा के हुन्छ भनेर। म मेरो छोरालाई निकाल्नलाई जति पैसा खर्च गर्न पनि तयार छु गोरे, यति सहयोग गर्न ल।
तपाईँ पिर नलिनु प्रधान्नी आमा, म वकिललाई भनेर सबै कुरा मिलाउँछु अनि तपाईँसँग भेट्न लिएर आउँछु, तपाईँ ढुक्क हुनु।
हुन्छ गोरे। अनि सुन त, खेतमा धान गोड्न बितिसक्यो, अब बाली त बिगार्नु भएन नि। कसरी हुन्छ सबै काम गर्ने व्यवस्था त मिलाए।
भइहाल्छ नि प्रधान्नी आमा, म सबै काम गर्ने व्यवस्था मिलाउँछु। ल प्रधान्नी आमा, अहिले म जान्छु है।
के भयो छोरी, हात सुमसुमाइरहेको छिस् त, अनि कपाल पनि झिङ्रिङ्ग छ, अनुहार पनि न्याउरो छ, अनि यो धनेले गाग्री चाहिँ किन बोकेर ल्याएको नि?
धारामा पानी लिन जाँदाखेरि अञ्जना र सुस्मिताले मिलेर मलाई कुटपिट गरे। हात पनि मर्क्यो जस्तो छ। धने समयमा नआएको भए मार्थे मलाई।
होइन, टुप्पिन पनि कति टुप्पिन सकेका हँ? मेरी छोरीलाई कुटपिट गर्न सक्ने तिनीहरूलाई मैले भेटौँ मात्रै न, रोइ रोइ तिनीहरूको कपालका जकल्टो उखाल्न सकिनँ भने त के?
ल उर्मिला, अहिले जान्छु।
धेरै खुसी भएको होला छैन हाम्रो यो हालत देखेर? मन मनाइ त खुसीले गदगद गदगद भएको होलास् नि, बाहिर देखाउन मात्रै नसकेको होलास्। अब हामीलाई जे जस्तो परे पनि, मर्नै लागे पनि तेरो कुनै सहयोग चाहिँदैन, केही गर्नु पर्दैन तैँले। त्यति कमजोर छैन यो प्रधान्नी, तँ जस्तोसँग मद्दत लिनुपर्ने। मौकाको फाइदा उठाएर नजिक हुन नखोज।
अरूको दुःखमा रमाउने त्यस्तो स्वभाव छैन मेरो।
उर्मिलालाई धनेले माया त गर्छ, यसको फाइदा कसरी उठाउने मलाई थाहा छ।
शान्ति, तिमीलाई बन्चरो नै चलाउन नआएपछि बासुलाई भन न दाउरा चिर्नलाई। तिमी सक्दिनौ पनि।
बिस्तारै गर्छु फुपू।
सिकेपछि कस्तो नआउला र।
त्यो त हो, तिमीमा हिम्मत चाहिँ छ के, जे गर्न नि पछि पर्दिनौ। आजकल के भएको होला हाम्रो गाउँ समाजमा? बुढाबुढी त मिल्नै छाडे, सधैँ झगडा मात्रै गर्छन्। होइन, किन होला यस्तो? सासू ससुरालाई पनि मान्दै मान्दैनन् बा। बुढा भएका सासू ससुराको त मतलबै छैन। मोबाइल खोल्यो कि खालि घर झगडा मात्रै। कस्तो जमाना आयो बा, के हुन लागेको होला यो कलियुगमा।
के भयो र नानी, के रहेछ मोबाइलमा?
हेर्नुहोस् न भाउजू, जति बेला पनि घर झगडा मात्रै आउँछ, खालि लोग्ने स्वास्नीको मात्रै झगडा।
अब त्यो अनेक झगडा हेरेर किन टाउको दुखाइरहनु नानी? बरु भजन सुने मन शान्ति हुन्छ, समाचार सुने नयाँ कुरा थाहा पाइन्छ। त्यस्तो त नहेरे नै हुन्छ झगडा सगडा।
हुन त हो भाउजू, खालि मोबाइल खोल्यो कि घर झगडा मात्रै आउँछ। अनि भाउजू, बासु घरमा छैन? शान्तिले दाउरा चिर्नै सकिनन्, यसो बासुले दाउरा चिर्दै पनि त हुन्थ्यो नि। शान्ति, हिजो राति गाईगुई सुनेको थिएँ कि बासु रिसाएको छ?
छैन फुपू, किन रिसाउनु र?
केही गरे पनि दाउरा छिर्न सकिएन। घर यत्तिकै भात पकाउनु पर्ला जस्तो छ।
लुकाऊ लुकाऊ, कति दिनसम्म मेरो अगाडि नाटक गर्छौ? एक न एक दिन सबै छताछुल्ल हुन्छ, अनि तिमीहरूको नाटक खतम।
ल नानी, यहाँ बस्दै गर्नुहोस्, म भित्र भान्सामा शान्तिलाई सघाउँछु।
सत्यको जित हुन्छ भन्थे, हो रहेछ। आखिर कुमारको पर्दा फास भएर छाड्यो।
मान्छे मार्न खोज्नु भनेको सानो अपराध होइन, बाँचुन्जेलसम्म जेल सजाय हुन सक्छ।
जेल नै ठिक हुन्छ नि त्यस्ता ज्यानमाराहरूको लागि।
के थाहा भोलि छुटेर पो आउने हुन् कि, केही भर छैन है।
जे पनि हुन सक्छ, उनीहरूसँग टन्न पैसा छ, भोलि धरौटीमा छुटेर पनि आउन सक्छन् नि।
हुन पनि हो, मान्छे मार्न खोज्नु नि अपराध नै हो, नछुट्न नि सक्छ, तर अहिले त्यसलाई जेलमा नै ठिक छ।
ओहो प्रधानी, आज यस्तो दिन पनि आयो है। सधैँ अरूलाई हुकुम चलाउने मान्छे आज त आफैले घाँस दाउरा गरेर देखेँ त मैले।
किन आफ्नो घरको काम आफूले गर्नु हुँदैन र?
हुन्छ, काम मात्रै हो र धेरै गर्छौ नि तिमीहरूका सन्तानले। मेला पात घाँस दाउरा गरेर नपुगेर मान्छेलाई मार्ने पनि काम गर्छौ नि तिमीहरू। कसरी मुख देखाएर हिँड्न सके होला अपराधीहरू।
के भन्न खोजेको हँ? तिमीले के भन्न खोजेको?
ज्यान माराको सन्तानलाई ज्यान मारा भन्दा त रिस उठिहाल्छ।
ओइ, कसलाई अपराधी भनिस्? जगल्ट सकल्ट उखालिदिन्छु है बुढी। धेरै पर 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 नबोल, चुप्पा लाएर बस।
लौ लौ हेरौँ त, मेरो पनि हातमा दही जमाएर बसेको छैन म, तिम्रो पनि जगल्टाको नाश गरिदिन्छु। गल्ती गरिसकेपछि प्रधानी नै सर्दानी छोएर मात्रै हेर त। के भनिस् रे?
प्रधान्नी आमा किन घोप्टो परिरहेकी छन्? के भयो?
मलाई भुताल्न खोज्दै थिइन्, लडिन्, हेर त के भयो।
ला, रगत पो आएको छ त, अब के गर्ने?
केही नगर्ने, हिँड्जाउँ, भोलि हामीलाई नै दोष लाउन बेर छैन। छिटो छिटो जाउँ, भलाइ गर्ने जमाना छैन यस्ता अपराधीका सन्तानहरूलाई।
हो आमा हो, जाउँ जाउँ।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
प्रधान्नी आमा, प्रधान्नी आमा, ल उठ्नु त, उठ्नु उठ्नु उठ्नु।
हेर केटा हो, कामकाज केही छैन, बर्खायाम लागेको छ, खोइ के गर्ने होला कुन्नी।
ए साथी हो, यो धने र प्रधान्नी आमा होइन भने
हो नि, धनेले किन बोकेर हिँडेको होला है?
बिर्स्यो होला नि सबै कुराहरू। यो कुरा अब बासु सरले भन्नुपर्छ। जाउँ।
धने, आमालाई के भयो?
होइन, ए अडे,
आमा,
घरमा मलमपट्टि केही छ भने लिएर आइज त, निधारमा धेरै चोट लागेको छ।
ल म लिएर आइहाल्छु। आमा,
समात्छ।
आमा, धने, आमालाई कसरी चोट लाग्यो?
कसरी चोट लाग्यो तेरी आमालाई सोध। म त बाटोमा हिँड्दै थिएँ, बाटोमा लडेको देखेर त्यहाँबाट उठाएर मात्रै ल्याएको। ल अहिले म जान्छु, आमाको राम्रोसँग ख्याल गर।
आमा, अन्त्य कतै चोट लागेको छ कि टाउकोमा मात्रै हो? अनि कसरी लड्नु भयो तपाईँ?
रमालाई कुट्न जाँदा लडेँ भनौँ भने आफ्नै बेइज्जत।
कसरी लडे लडे नानी, मलाई त केही थाहा नै भएन। एकदम गाह्रो भएको छ, भित्र लग्दैन, म सुत्छु एकछिन।
तपाईँलाई साह्रै गाह्रो भएको हो भने अस्पताल जाउँ न बरु।
पर्दैन, निको हुन्छ बिस्तारै, बरु भित्र लैजान, म सुत्छु।
ल उठ्नु, बिस्तारै बिस्तारै बिस्तारै, चप्पल त्यहीँ छोड्नु। राम्ररी हेरेर हिँड्नुपर्छ नि।
बासु, तँ एकचोटि चौकी गएको भए हुन्थ्यो नि, कुमारलाई के सजाय दिन्छन् थाहा हुन्थ्यो नि।
भोलि जान्छु फुपू, मेरो फोनमा सबै कुरा भइसकेको छ। त्यो अब कानुनको हातबाट बस्न सक्दैन।
हुन त हो, अस्ति त्यो प्रधानीले सुन पैसा जग्गा सबै तँलाई दिन्छु, मेरो छोरालाई छोडिदे भनी थिए। फेरि त्यो वकिललाई पैसा खुवाएर त्यो कुमारलाई निकालिने।
म निकाल्न कहाँ दिन्छु र फुपू, ज्यानै मार्न खोज्नु सानो केस होइन। त्यसलाई कानुनले सजाय दिनै पर्छ। म भोलि नै गएर सबै कुरा बुझ्छु।
नमस्कार। ए हजुर नमस्कार।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
कताबाट बाटो बिराएर आउनुभयो त हामी कहाँ?
बाटो बिराएर होइन, बासु सरलाई भेटौँ कि भनेर आएको। तल पसलतिर पनि आउनु भएन, त्यही भएर घरमै आएको।
के काम पर्यो भन्न?
काम भन्दा पनि केही कुरा भन्नु थियो। आज हामीले धनेले प्रधानीलाई बोकेर हिँडेको पो देख्यौँ।
बिहान धारामा अञ्जना र सुस्मितालाई पनि उर्मिलाको कुरामा नराम्रोसँग गाली गरे रे।
धने होइन होला चन्द्रे, गोरे होला।
गोरे होइन, धने नै हो।
के कुरा हो बुझ्नै सकिएन।
त्यसो भए धनेलाई गएर सोधौँ न त, कुरा के रहेछ। आज भोलि प्रधान खानदानसँग किन नजिक भएको रहेछ? हिँड्जाउ फुपू, बस्दै गर जाऊ।
ल ल जा। त्यो प्रधानीलाई फेरि के भएछ यसो बुझेर आउनु पर्यो। फेरि यहाँ प्रधानीको घर जाँदा रिसाउने होला, आ रिसाए रिसाउँछन्, केही बाना बनाएर गइदिन्छु।
आ फेरि कहाँ गयो खाना पनि?
धने, म यो के सुन्दैछु?
के भएर बस्यो दाइ? रिसाएको जस्तो हुनुहुन्छ, के सुन्नु भएर?
आज प्रधानीलाई बोकेर हिँड्दै थिएँ, बिहान पँधेरामा पनि उर्मिलाको नियममा झगडा गरिस् रे। के यो कुरा सत्य हो?
कसले के भने दाइ तपाईँ?
ए यिनीहरूले भनेको।
अघि बाटोमा प्रधानलाई बोकेर हिँडेको हामीले देखेका थियौँ।
अधुरो सत्य विष जस्तै हो, सत्य कुरा नबुझी बोल्नु राम्रो हुँदैन। प्रधान्नी आमालाई मैले बोकेको मात्र देखेँ, उनको अवस्था के थियो त्यो चाहिँ देखेन। प्रधान्नी आमा बाटोमा लडेर अचेत अवस्थामा हुनुहुन्थ्यो, निधारमा धेरै चोट लागेको थियो। के म त्यस्तो अवस्था देखि देखि नदेखेको जस्तो गरेर हिँडौँ?
त्यो ठाउँमा प्रधान्नी आमा नभएर अरू कुनै मान्छे भएको भए पनि त्यसलाई म घरसम्म छोडेर आउँथेँ। अप्ठ्यारो परेको बेलामा को के भन्दा पनि सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तिमीहरूलाई यो गलत लाग्छ भने मेरो भन्नु केही छैन।
हेर धनी, तेरो मन पो सफा छ त, अरूको दुःख हेर्न सक्दैनस्। तर तिनीहरू त्यस्ता छैनन्, मानव रूपी दानव जस्तै छन्। तैँले ती आमा छोरालाई दुःख परेको बेला सहयोग गरिस्, त्यसमा केही गुनासो छैन। तर तिनीहरू भनेका सर्प जस्तै हुन्, भोलि तँलाई नै डस्न सक्छन्। त्यसैले जे गरे पनि सोच विचार गरेर मात्रै गर धनी। तेरो सोझोपनको फाइदा उठाउन नसकुन्, बाँकी तेरो विचार।
आफ्नो त सफा मन, सबैलाई राम्रो सोच्छु। अरूले नराम्रो गर्यो भन्दैमा आफ्नो बानी पनि त फेर्न सक्दिनँ।
नरिसा है धने, हामीलाई तेरो पिर चिन्ता छ, त्यसैले मात्रै सोध्न आएको।
प्रधानको सन्तानसँग टाढै बस, त्यसैमा तेरो भलाइ हुन्छ।
हो धनी, जसले तँलाई मर्न बाध्य बनाए तिनीहरूसँग टाढा भएकै राम्रो। अहिले हामी जान्छौँ।
उर्मिला कता हिँडे कि? देखेर पनि नदेखि जस्तै गरी हिँड्छिस् त। के मसँग नबोल्नु भनेका छन् घरकाले?
त्यस्तो होइन,
मलाई थाहा छ दाइले कसैसँग बोल्न लायकको काम गरेको भए पो त। बिचरा दाजुले गर्दा तँलाई सम्म सबैले छिची र दूर दूर गर्दा हुन्, तर म त्यस्तो छैन। त्यही भएर मसित बोल, म केही भन्दिनँ। अरू भए पापी, गुन्डा, अपराधी, असती भनेर कति गाली गर्थे होलान्, तर म गर्दिनँ। अरूलाई होच्याएर हेपेर बोल्ने मेरो बानी छैन। बरु साँच्चै म कता जान लागि कि?
तल गाउँमा काम छ, त्यसैले त्यहीँ जान लागेको।
हेर, मैले भनेको मान्छेस् भने मुख छोपेर हिँड्ने गर, सबै म जस्तो हुन्नन् क्यारे। यो त सुरुवात मात्रै हो, हेर्दै जा न मैले के के गर्छु।
हे भगवान, कसको आँखा लाग्यो मेरो घर परिवारमा? उल्का र अचम्मै पो हुन थाल्यो त। पहिला जे भने पनि खुरुक्क मान्ने गाउँलेहरू अहिले आफै ठुल्ठुला कुरा गर्दै हिँड्छन्। जसको सहारा चाहिँदैन भनेकी थिएँ, उसैले बोकेर घरसम्म ल्याइदियो। हे भगवान, के गर्ने होला? बुढा पनि घरमा छैनन्। यो सब त त्यो बासेको सन्तानले गरेर हो। तिनीहरूलाई म यत्तिकै कहाँ छोड्छु र?
छोड्न पनि हुँदैन बासुको सन्तानलाई यही भनेर बस्नु। अर्थोक त के नै आउँछ र, अरूलाई दुःख दिन बाहेक।
किन आएकी मेरो घरमा? रमी त हेर्न होला होइन? मैले जे गरौँ जसो गरौँ अरूलाई के को खसखस? जुन बाटो आएको हो त्यही बाटो गयो हुन्छ।
हेर न त्यहाँ फेरि म झन् छोरो जेलमा गएको पिरले भिरबाट हाम फालिन् कि भनेर भेट्न आएको, त्यसै सन्किन्छन्।
किन हाम फाल्नु?
फेरि चोट कसरी लाग्यो त?
जसरी लाग्यो पनि लाग्यो, तिमीलाई के को चासो?
भो भो, मलाई भन्न पर्दैन, मैले बुझिसकेँ। गाउँमा मुख देखाएर हिँडी नसक्नु भएको छ, मुख छोपेर हिँड्दा लड्यो होला नि।
यहाँ मान्छेलाई टाउको दुखेर मर्नु भइरहेको बेलामा झन् टाउको दुख्ने कुरा नगर्दा। बोल्न मन नलाग्दा पनि जबरजस्ती छ बा।
म चाहिँ दया लागेर भेट्न आएको, हेर न त्यहाँ भलाइको त जमानै छैन। जे हुनु भइहाल्यो, अब के गर्ने भनेर सोच्नुको साटो मुरमुरिएर बस्या छ। तिम्रो सहारा भनेकै छोरो थियो, त्यही छोरा जेलमा गएपछि तिम्रो के हालत होला? कठै प्रधान्नी माया लाएर आयो मलाई त।
म कुमारलाई जसरी भए पनि जेलबाट निकालेरै छोड्छु।
खै कसरी?
यसो विचार गर्नु है, त्यही भन्न आएको म। अहिलेलाई हिँडेँ।
धनी, कति काम गरेको, एकछिन खाली बसेको छैनस् त।
घरमा एक्लै बस्नुभन्दा यसो बाहिरतिर आएर काम गऱ्यो भने समय पनि कट्ने, काम पनि हुने। अनि त चाहिँ घरमा बिरामी आमालाई छोडेर किन आएको छ यता?
घरमा आमा आराम गर्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ तँलाई भेट्न आएको।
आमालाई हेरचाह गर्नुपर्ने ठाउँमा एक्लै छोडेर हिँड्नु राम्रो होइन उर्मिला। आमालाई केही साह्रो गाह्रो पर्यो भने कसले सहयोग गर्छ?
गाउँमा कोही राम्रोसँग बोल्दैन, कहिलेसम्म यसरी बस्नु? जे नहुनु भइहाल्यो। दाइले सजाय भोग्नै पर्छ, तर पनि गाउँलेहरूले हामीलाई बाँच्नै नदिने भए। हिजोको दिनमा दाइ र आमाले सबैलाई भुइँको धुलो सम्झेर नराम्रो व्यवहार गर्नुभयो, त्यसैले आज यो सब भोग्नु परेको छ।
सबैको सोच विचार एउटै हुने भए मान्छे मान्छे बिच झैझगडा हुने थिएन उर्मिला। गल्ती एउटाले गरेपछि त्यसको असर सबै परिवारले भोग्नुपर्छ। यस्तै छ यो समाज, एउटाको गल्तीले गर्दा सबैमाथि प्रश्न उठ्छ, जीवन असहज हुन्छ। तैपनि हिम्मत नहारिकन समयसँग लड्नु नै राम्रो हो। यसलाई पार गर्नै पर्छ तैँले। जस्तो कठिन परिस्थिति आए पनि दह्रो भएर अगाडि बढ्छ। अरूले के के भन्छन् भनेर सोच्नुभन्दा आफूलाई के गर्दा राम्रो हुन्छ भनेर सोच, सबै राम्रो हुँदै जान्छ। दाइ बा घरमा नहुँदा तेरो जिम्मेवारी हो आमालाई सम्हाल्ने।
सायद त नभएको भए ममा घरबाट बाहिर निस्किने हिम्मत पनि आउँदैन थियो होला। एकतर्फ सबैको नराम्रो व्यवहार, अर्कोतर्फ तेरो मिठो बोली। यो समाजसँग लड्न मलाई सधैँ यसरी नै मायाले सम्झाइराख है।
यो कस्तो माया हो, यो कस्तो
म अरूको रुखो बोली हाँसी हाँसी सहन तयार छु।
ल ल घर जा, मलाई काम गर्न दे।
ल ल जान्छु, मेरो पनि काम छ। म बसेर कति नै उसलाई काम गर्न नदिए जस्तो। गएँ म।
तिमीले हेरिदिँदा मुसुक्कै हुन्छु म,
समाजसँग पो लड भनेको त, यसरी बारीमा लड भनेको हो र? घरिघरि यसरी बचाउन चाहिँ भ्याउँदिनँ है म त।
भइगयो त, किन बचाइस् त अनि? यत्तिकै लडेर मर्दिन थियो होला त म।
उर्मिला, तेरो मुखबाट यो शब्द दोहोऱ्याएर सुन्न नपरोस्।
ला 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 ला।
शान्ति, फुपू कहाँ जानुभएछ खै? देखिनौ तिमीले? कहीँ पनि देखिनँ म।
मैले पनि दिउँसैदेखिबाट देखेको छैन। केही नभनिकन कहाँ जानुभयो हो मलाई पनि थाहा छैन।
त्यही त, कहाँ गयो? बासु पनि घरमा छैन, फुपू पनि हुनुहुन्न भनेपछि कहाँ गए त? कतै ती दुइटै पुलिस चौकी त गएन? ल आयो त यो त फेरि। ए साँच्ची खोइ त फुपू खोइ त एक्लै आइस, तँसँग गयो होइन फुपू?
फुपू घरमा हुनुहुन्न र भने?
हुनुहुन्न, म त तँसँग गएको भन्न थालेँ।
अघि म बाहिर जाँदा यहीँ हुनुहुन्थ्यो त।
कहाँ जानुभएछ?
कहाँ गएको त खै?
अनि तँ चाहिँ कहाँ हरायो?
धनेलाई भेटेर आएको, फेरि प्रधानको सेवा गर्ला भनेर सम्झेर आएको नि।
ए नानी पनि आइपुग्नु भयो।
बासु, के भएर रहेछ प्रधानीलाई तँलाई थाहा भयो?
टाउकामा चोट लागेको छ फुपू।
ल फेरि टाउकामा पो चोट लागेछ तिनको, के भएर लागेको नि?
जेसुकै भएर लागोस् नि, यस्ता अपराधीलाई हामीलाई के को मतलब?
को हो यति राति ढोका हान्ने?
म कुमार।
कुमार?
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।